के दुधको चिया विष हो? के दुधको चियाले ग्यास्ट्रिक बनाउँछ? ग्रीन टी राम्रो कि ब्ल्याक टी? आज दुध र चियाको बारेमा कुरा गर्छौं। दुधमा हाम्रो शरीरले सजिलोसँग पचाउन सकिने प्रोटिन पाइन्छ, जसलाई केसिन भनिन्छ। यो प्रोटिनले हाम्रो शरीरको कोष निर्माण गर्न, रोगसँग लड्ने क्षमता बढाउन उपयोगी हुन्छ। बडी बिल्डरले शरीर बनाउन खाने वे प्रोटिन पनि दुधमै पाइन्छ। दुधमा हुने क्याल्सियमले हड्डी बलियो बनाउन सहयोग गर्छ। यस अर्थमा दुध स्वास्थ्यको लागि अपरिहार्य वस्तु हो। चियामा एन्टिअक्सिडेन्ट फ्लेभोनोइड पाइन्छ, जसले शरीरमा नियमित रूपमा उत्पादन हुने फ्री रेडिकललाई शरीरको कोषको डिएनएमा आक्रमण गर्न दिँदैन र शरीरमा क्यान्सरको सुरुवात हुनबाट बचाउँछ। चियाको कारण रक्त सञ्चारमा सुधार पनि आउँछ। चियाको क्याफिनले दिमागलाई फोकस्ड, कन्सन्ट्रेटेड र मोटिभेटेड हुन सहयोग गर्छ, शरीरलाई फुर्तिलो बनाउँछ। यस अर्थमा चिया पनि शरीरको लागि अति उपयोगी चिज हो। दुध र चिया एकै ठाउँमा मिसाउँदा र तताउँदा दुधको प्रोटिन केसिनले चियाको एन्टिअक्सिडेन्ट फ्लेभोनोइड्सलाई केही हदसम्म राम्रोसँग काम गर्न दिँदैन, तर सम्पूर्ण काम भने रोक्दैन। यसबाहेक अन्य कुनै खराबी गर्दैन। त्यसैले दुधको चिया विष होइन। मिठो लागे दुधको चिया मजासँग पिउनुहोस्, हल्लाको पछाडि नलाग्नुहोस्। बरु सक्नुहुन्छ भने चिनी बिना चिया पिउने बानी बसाल्नुहोस्। ग्यास्ट्रिकको शाब्दिक अर्थ हो पेट सम्बन्धी। नेपालमा पेटको एसिड माथितर्फ फर्किएर आएर पोल्दा, पेट र छाती वरिपरि पोल्दा ग्यास्ट्रिक भन्ने चलन छ। पेटमा हल्का धेरै एसिड हुँदैमा पेट पोल्ने होइन, तर उक्त एसिड माथितर्फ आयो वा पेटमा पहिले नै अल्सर छ भने अल्सर हुँदै एसिड पेटको भित्री भागतिर गयो भने मात्र पोल्छ। यदि पहिले नै एसिड रिफ्लक्सको समस्या अर्थात् एसिड माथि फर्केर आउने समस्या सुरु भइसकेको भए दुध चियाले असर गर्न सक्छ कसैलाई। अब पेटको कुन भागमा खराबी हुँदा एसिड रिफ्लक्स अर्थात् एसिड फर्किने समस्या सुरु हुन्छ त भन्ने बारेमा जानौं। हाम्रो भुँडीको ठिक माथिल्लो भागमा खाएको खाना तलै पेटमा राख्ने र तलको एसिड माथि फर्केर आउन नदिने एकतर्फी भाल्भ वा ढोका हुन्छ, जसलाई स्फिन्क्टर भनिन्छ। यदि यो स्फिन्क्टर वा ढोकामा समस्या आइसकेको कारण एसिड माथितर्फ फर्किएर ग्यास्ट्रिकको समस्या सुरु भइसकेको भए कसै कसैलाई दुध चियाले थप समस्या पार्न सक्छ। तर दुध चियाले आफैले यस्तो ढोका वा स्फिन्क्टरमा असर गर्दैन, ग्यास्ट्रिक बनाउँदैन। ग्रीन टी र ब्ल्याक टी दुवै एकै चिया बोटका एकै खाले पातबाट बनेको हो। ब्ल्याक टी अलि धेरै प्रशोधित मानिन्छ वा अर्को वाक्यमा भन्दा चियाको पातमा प्राकृतिक रूपमा हुने इन्जाइम्सहरूले चियाको एक प्रकारको एन्टिअक्सिडेन्टलाई अर्को प्रकारमा परिणत भएको हुन्छ ब्ल्याक टीमा, र यही कारणले ब्ल्याक टीले अलिक कडा स्वाद र कडा कालो रङ दिन्छ। क्याफिनको मात्रा दुवैमा लगभग बराबर हुन्छ, एन्टिअक्सिडेन्टको इफेक्ट पनि बराबरी नै हुन्छ। त्यसैले ग्रीन टी र ब्ल्याक टी बीच ओभरअल इफेक्टमा त्यति अन्तर छैन। कसैलाई ग्रीन टी स्मुथ लाग्छ स्वादको हिसाबले, कोही ग्रीन टी खाँदा अलि बढी आनन्द महसुस गर्छन्।
यदि त्यस्तो हो भने ग्रिन टी पिउँदा राम्रै हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।